ल डाँडातिर बस्नुको फाइदा ल हेर्नु न गाइज यार, त्यता चाहिँ टक्क लाएर घाम आइरहेछ, हाम्रोतिर चाहिँ आएकै छैन। यस्तो यहाँ यो डाँडाबाट आउँथ्यो होइन, यो डाँडाबाट आउने हो घाम चाहिँ। अनि अहिले चाहिँ पुरै बादलले छेकेछ क्या, नभए चाहिँ यस्तो अघि बिहानसम्म चाहिँ आइरहेको थियो, बट अहिले फेरि गयो क्या। यस्तो नमजा हुन्छ नि यो बेलामा चाहिँ। जनजातिको सबैभन्दा बिहानी बिहानीको एक तर्को हल्का सर्को सेतो बाघ, तर यो त पहेँलो बाघ छ आमा, कसरी भयो? पहेँलो बाघ।
बेसार मेथी हालेको।
बेसार मेथीले पहेँलो भयो। बिहान बिहानै आज बिहानै अब टक्क लाएर तिन पानी हानेर काम गर्ने हो। हाम्रोतिर चाहिँ यस्तो हुन्छ यस्तो। ओइ सालेहरू ओइ ची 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 ले ले ले। है गाइस, सो यता चाहिँ गोरे भैया, यहाँ पहेँलो पनि छ। अनि भाले कता गएछ? भाले यहाँ छ, टक्क लाएर बुढा भाले हाम्रो लगभग 3 वर्ष प्लस भइसक्यो क्या यो भाले चाहिँ। ल्याएर ओइ पोथी ओइ, यो चाहिँ यिनीहरूभन्दा अलिकति ठुलो रहेछ, बट यिनीहरू जत्रो जत्रो देख्छ क्या देख्दाखेरि चाहिँ। ओइ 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 ओइ, मैले यिनीहरूलाई यहाँ किरा दिन्थेँ क्या, अनि त्यो किरा दिन्छ कि भनेर यिनीहरू आएको हो, बट अहिले त छैन केटा हो बस। ल गाइज के भइदिएर खरायो आयो घरमा, खरायो। जस्ट किडिङ गाइज, यो हाम्रै घरको खरायो हो, पालेको खरायो हो। ओइ आइज आइज आइज। अनि तिमीहरूलाई चाहिँ के साह्रो हतार हो नि हौ, तिमीहरूलाई मैले केही दिनु नओर्नु होइन। आऊ आऊ घाँस खानु ल। नखरे जातो क्या, नखरे जातो। यसले सबै मुडेर हाम्रो खरायो पाल्नुको एउटा दुःख हो क्या। यहाँ सबै पुरा ठुट्टा ठुट्टा पार्दैछ, यो सबै खरायोले खाइदिएको। हामी यसलाई चाहिँ जर्नेली फुल भन्छ होइन। अनि सानोलाई चाहिँ उसले चढी चढी यसरी पुरै ठुट्टा पार्दैछ, अनि ठुलो चाहिँ यस्तो छ, यो चाहिँ फुल्न लागिरहेको छ। म चाहिँ डोको बोकेर अब टक्क तल कोदो गोड्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ नानाले चाहिँ टक्क लाएर यी टक्क यहाँको झारहरू उखाल्दैछ। सो यसको बिहान बिहानको काम चाहिँ यही नै हो। गेस गर्ने गाई चाहिँ के हो होइन, हाम्रोतिर चाहिँ यसलाई चाहिँ कोक्टे भन्छ होइन, तपाईँहरूकोतिर के भन्छ कुनि हामीलाई चाहिँ थाहा छैन। सो हाम्रोतिर चाहिँ यसलाई कोक्टे भन्छ। अनि यसो हामी लगेर यसमा बस्छौँ क्या। अनि आज क्लाइमेट चाहिँ यति दामी भइरहेछ है, नभए त पानी पर्या परै गर्थ्यो। यतिको दामी क्लाइमेटमा चाहिँ अब हामी गएर टक्क कोदो गोड्छौँ। अनि हाम्रोतिर त मकै त पाकिसक्यो गाइज, ल हेर्नु।
हेरिरहँ झैँ लाग्छ तर मन त टाढा भाग्छ किन।
होइन हाम्रो काम चाहिँ अब यो फुलमा बसेको यो हुन्छ नि पुरानो फुल चाहिँ अब यो चाहिँ हामी उखालेर फ्याँक्दैछौँ। त्यत्तिकै पनि यो चाहिँ राम्रो छ होइन, यो फुल्दा पनि राम्रै देखिन्छ। सो अनि आज चाहिँ हामी यो बेलुका भएर अब यो उखाल्छौँ अनि प्लान्टिङ पनि गर्छौँ होइन। धेरै हुन्छ नि त यस्तो, धेरै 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 छ नि त। अनि यसको साइड साइडमा एउटा गुच्छा यसको बच्चा पलाउँछ होइन, त्यो बच्चालाई चाहिँ अब हामी यसरी ठ्याक्क लाएर उखाल्ने लिने अनि त्यहाँबाट लगेर टक्क रोपिदिने हो। हामीले चाहिँ यहाँ तल बिर्को लगाएर बनाएको छौँ अनि यहाँ माथि हाल्ने हो क्या। अब हामी यहाँ माथि चाहिँ माटो हाल्छौँ। अब चाहिँ हामी यसमा चाहिँ माटो भर्छौँ होइन। ल त अब टक्क यहाँ माटो पुरा भइसक्यो। अब यहाँ माथि अब ठक्क लाएर फुल हाल्ने। ल फुल भयो, यति भयो त भइगयो होइन। यो चाहिँ फेरि अलरेडी मल भएको माटो है गाइज, फेरि बिर्सिनु होला नि। सो अनि आज चाहिँ हाम्रो नेक्स्ट डे होइन। अनि आज बिहानै चाहिँ यो हामीले चाहिँ यस्तरी राखेको छौँ क्या, टक्क लाएर चाहिँ लाइनै बनाएर राखेको छौँ। अब यो साइडमा यसलाई अब हामी सार्न पनि सक्छौँ, नभए हामी यहीँनिर राख्छौँ होला। अनि बिहान बिहानैको नानाको काम यही हो क्या, टक्क लाएर फुल रोपिसकेछ, यति राम्रो काम गरिसकेछ नानाले चाहिँ, दामी गरिसकेछ। तल चाहिँ काँक्रा फलिरहेछ गाइज, हाम्रोतिर चाहिँ यत्रो भइसक्यो काँक्रा, 4-5वटा चाहिँ हामीले पनि खाइसक्यो है। ल हेर, नाम्लै बनाउन आउँदैन, यत्रो ठुलो भइसक्यो नाम्लो बनाउन आउँदैन, यस्तो पनि हुन्छ। ल हेर मकै भाँच्न आएको, हाम्रोतिर त मकै त फलेन है गाइज यार, यस्तो छ यार, यो त भाँचिसकेको रहेछ यार यो पाखा त। यहाँदेखि अगाडि जानुपर्छ हामी चाहिँ अब यहाँ मकै भाँच्ने भनेको।
This is Doko. This is Doko, you know. And this is Namlo in the Thaplo में।
जसलाई चाहिँ साला नाम्लै भाँच्न आउँदैन त्यस्तोले डोको र नाम्लोको परिचय दिँदैछ है। यस्तो पारेर देब्रे हातले फट्टै यत्रो त फले यार, के हो के हाम्रो लेकतिर फल्दै फल्दैन के, कस्तो मकै हो के। ल फाइनली एक डोको चाहिँ हामीले पुरा बनाएर सिधाइसक्यौँ होइन। अनि अब चाहिँ हामी उकालो लाग्दैछौँ, अब हामी घर पुगेर यसलाई खनाउँछौँ है त। फाइनली मकै चाहिँ हामीले नङ्गाएर टक्क लाएर जुत्ता बनाइसक्यौँ। अब जुत्ता बनाएर चाहिँ अब यहाँ टक्क ठाङ्रामाथि बुवाले राख्दै हुनुहुन्छ। अब हामी यो सबैलाई चाहिँ चढाउँछौँ। अनि यो चाहिँ सेतो मकै, यो चाहिँ सेतो, अनि यो चाहिँ पहेँलो। सो अब यिनीहरूलाई चाहिँ हामी यहाँ हाल्छौँ, बिउको लागि भन्दै हुनुहुन्छ बुवाले। ल अब यो चाहिँ यहाँ हेरौँ अब कति हुन्छ, अब यहाँनिर हाल्ने।
यो चाहिँ हामीले यसरी राख्नुको कारण चाहिँ हाम्रो यो बिउहरू चाहिँ राम्रो हुन्छ नि त। अनि यसरी बाहिर राख्यो भने चाहिँ, घरभित्र राख्यो भने चाहिँ पुरै घुनहरू लाग्छ होइन। अनि यसरी राखेपछि चाहिँ केही हुन्न कि पानी अथवा केहीले भिज्दैन, कुहिँदैन। त्यही भएको भएर हाम्रो चाहिँ यसरी राख्ने चलन छ। हजुरहरूकोमा कसरी राख्नुहुन्छ?
बतास बनेर आयौ माथि आकाश छुँदै, हुरी बनेर भोलि टाढा नगइदिनु है माया। ओ हेरिरहँ झैँ लाग्छ तर मन त टाढा भाग।
उइ ल सकियो बनाएर, ल टक्क ठाङ्रा यस्तो भइसक्यो। अब घरमा चाहिँ अब यति बनाइसकेपछि चाहिँ अब एक वर्षलाई ढुक्क, एक वर्षसम्म मकै चाहिँ मजाले बस्छ। ल है त हाम्रोतिर त धानले त ल हेर्नु धान फल्न लागिसक्यो क्या, अस्ति भर्खर गोडेको जस्तो लाग्छ होइन। अनि अहिले चाहिँ आएर धान फलिसक्यो। अनि अहिले चाहिँ हामीले यहाँको ढोडहरू काटेर सिधाइसक्यौँ। हामी चाहिँ हँसियाले काटेको, अनि बुवाले चाहिँ खुकुरीले काट्नु भएको छ। अनि यो सबै हामीले चाहिँ काटेर सिधाइसक्यौँ। अब यहाँ वस्तु राख्छौँ, अनि यो ढोडलाई चाहिँ हामी तल स्टोर गर्छौँ, अनि वस्तुलाई बेलुका पख घाँस दिन्छौँ है त हामी। यहाँ चराको गुँड देख्यो क्या, चराको गुँड ल हेर्नु, ए ल पुरा सुतिरहेछ। दुईवटा चरा रहेछ, दुईवटा बच्चाहरू हो यिनीहरू। माउ चाहिँ कता गयो थाहा छैन।